हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा हजुरहरू धेरैजनाले मलाई सोधिरहनु भएको हुन्छ मेसेजमा र कमेन्टहरूमा, अहिले चाहिँ नेपालबाट क्रोएसियामा आउनुभन्दा पहिला नेपालको एजेन्टहरूले हैन, नेपालको मेन पावरहरूले चाहिँ डिपोजिट स्वरूप भिसा लागिसकेपछि डिपोजिट स्वरूप आफ्नो एकाउन्टमा चाहिँ मेन पावरको एकाउन्टमा 2 लाख 3 लाख चाहिँ राख्नुपर्छ, नत्र तिमीहरू जान पाउँदैनौ भनेर चाहिँ धेरैवटा मेन पावरहरूले चाहिँ भनिरहेछ भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ, के गर्दा हुन्छ होइन, हामी चाहिँ यति राखेर डिपोजिट यति यति होइन 2-3 लाख मेन पावरमा डिपोजिट राखेर आउँदा ठिक हुन्छ हुँदैन, त्यहाँनिर कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ होइन भनिरहनु भएको हुन्छ। र त्यो 2-3 लाख चाहिँ 1 वर्ष 2 वर्ष र कतिजना साथीहरूको त 3 वर्षसम्म पनि राख्नुपर्छ भनेर भनिरहनु भएको छ अरे होइन। र यसको बारेमा म भन्न गइरहेको छु, यो चाहिँ के हो त होइन, एजेन्टहरूले चाहिँ किन यस्तो भन्छ, मेन पावरहरूले चाहिँ होइन, र यो राखेर आउँदा ठिक हुन्छ हुँदैन भनेर म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र पछिल्लो समयमा धेरैजना साथीहरूले भनिरहनु भएको हुन्छ, म चाहिँ क्रोएसियामा यो यो काममा चाहिँ आउन लागेको, मैले चाहिँ यति यति लाख तिरिसकेँ होइन, र मेरो भिजा पनि आइसक्यो, र अब चाहिँ उड्ने टाइममा चाहिँ मेन पावरको मान्छेहरूले चाहिँ 2 लाख 3 लाख चाहिँ डिपोजिट गरेर मात्रै तिमीहरू जान पाउँछौ, नत्र जान पाउँदैनौ भनेर चाहिँ भन्छ। र त्यसै गरेर यो चाहिँ किन भनेर सोद्धाखेरि त्यहाँनिर चाहिँ नेपालीहरू चाहिँ धेरै अर्को देश भागेकोले गर्दाखेरि यो चाहिँ डिपोजिट स्वरूप पछि त्यहाँको एजेन्सीले चाहिँ फाइन माग्ने हुँदाखेरि हामीले तिर्नुपर्छ, तिमीहरू यदि भाग्दै भने चाहिँ 1 वर्ष 2 वर्ष र कतिजना साथीहरूको त 3 वर्षसम्म पनि राख्नुपर्छ, यो चाहिँ हाम्रो एकाउन्टमा फिक्स डिपोजिट भनेर चाहिँ भनिरहनु भएको हुन्छ अरे होइन। र धेरैजना साथीहरूले चाहिँ भनिरहनु भएको छ मलाई होइन, र यसको बारेमा चाहिँ के हो भनेर चाहिँ सोधिरहनु भएको हुन्छ, यो चाहिँ हामीले राखेर आउँदा ठिक हुन्छ हुँदैन, र त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यो यति राखेर तिरेर आउँदाखेरि यति लाख तिरेर आउँदाखेरि भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ, भनिरहनु भएको हुन्छ। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ पछिल्लो समयमा यहाँ भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ, कतिपय साथीहरू चाहिँ यहाँ कम्पनीलाई जानकारी नदिकन अरू नै कन्ट्री भएकोले गर्दा यो समस्या भएको मुख्य कारण भनेको चाहिँ होइन। र अलिकति नेपालीको पनि ट्र्याक रेकर्ड चाहिँ बिग्रेको छ पछिल्लो समयमा। र त्यसरी भागिदिँदाखेरि चाहिँ यहाँको कम्पनीहरूले यताको एजेन्सीलाई फाइन लिन्छ, किनकि यहाँ कम्पनीहरूलाई वर्करहरू चाहिराखेको हुन्छ। र त्यतिखेर चाहिँ अब कम्पनीबाट होइन वर्कर भागिदियो भने चाहिँ कम्पनीलाई धेरै समस्या हुन्छ, घाटामा जान्छ। र फेरि यहाँ तत्काल भने जस्तै गरेर ल्याउन पनि पाउँदैन, तत्काल जोइन पनि हुन पाउँदैन अर्को कामदार होइन, एजेन्सीले जोइन गर्न पनि सकिँदैन, किनकि यहाँनिर कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो, कन्ट्र्याक्ट भइसकेपछि पर्मिट आउनुपर्छ, पर्मिट आइसकेपछि मात्रै यहाँनिर कम्पनीहरूले काममा लगाउन पाउँछ, पर्मिट नआइकन काममा लगाउन पाउँदैन। र पर्मिट आउनु चाहिँ नर्मली 2 महिना 3 महिना लाग्छ अहिले पनि होइन। यहीँबाट एप्लाई गर्दा पनि केही क्रोएसिया टु क्रोएसिया एजेन्टले अब त्यो भागेको ठाउँमा रिप्लेस गर्नु पनि 2-3 महिना लाग्छ। त्यो बिचमा चाहिँ अब कम्पनीलाई धेरै घाटा हुन्छ होइन। अब काम गरिरहेको वर्कर चाहिँ भाग्दै जानकारी नदिकन भागिसकेपछि समस्या हुन्छ कम्पनीलाई। त्यसले गर्दा कम्पनीले एजेन्सीहरूलाई फाइन पनि हान्छ होइन, कतिपय कम्पनीहरूले फाइन हान्छ। र त्यसै गरेर एजेन्टले चाहिँ यताको एजेन्सीले चाहिँ नेपालको मेन पावरलाई फाइन हान्छ यो चाहिँ। र यो चाहिँ भएको छ है, म आएको मेन पावरहरूबाट पनि त्यस्तो भएको थियो होइन। यो चाहिँ हुन्छ, यताको एजेन्टले उताको नेपालको मेन पावरहरूलाई फाइन हान्छ। र त्यसको लागि चाहिँ यो पछिल्लो समयमा यो सेक्युरिटीको लागि चाहिँ मेन पावरहरूले चाहिँ यो उठाउन थालेको, यो चाहिँ मैले रिसेन्ट थाहा भएको होइन, उठाउन थालेको छ यो चाहिँ होइन। कतिपय मेन पावरहरूले चाहिँ त्यसो गर्छ। र यो हुनुमा चाहिँ अहिले जति पनि क्रोएसियाबाट भागिसक्नु भएको छ होइन नेपालीहरू, उहाँहरूले गर्दा चाहिँ अलिकति पछिल्लो समयमा समस्या भएको छ र यहीँ बस्नेहरूलाई पनि समस्या भएको छ भाग्नेहरूले गर्दा चाहिँ होइन, अलिकति टाइट भएको छ रुल्सहरूमा। जहाँ जाँदा पनि अब डकुमेन्टहरू चेक गर्ने हुन्छ होइन, यहाँनिर चाहिँ बाहिर निस्किने बित्तिकै पुलिसले भेट्यो भने डकुमेन्ट चेक गर्छ र त्यो हो डकुमेन्टहरू अब प्रोपरली राम्रो छैन भने अब यिनीहरूले अब डिपोर्टसम्म नै गराइन्छ, 20 दिन 30 दिनको होइन 15 दिनको डेट राखेर त्यो भित्रमा चाहिँ निक्लेर जा भने पनि भन्छ है पुलिसहरूले चाहिँ। र यसको मुख्य कारण भनेको चाहिँ हामीहरू यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरूमा डिपेन्ड हुन्छ। अब उहाँहरू चाहिँ राम्रोसँग काम गर्यो र यदि अर्को कन्ट्रीमा जानु पर्यो भने पनि होइन, राम्रोसँग कम्पनीबाट रिजाइन लिएर गइदियो भने यस्तो समस्या हुँदैन, तर भागिदियो भने चाहिँ यस्तो समस्या हुन्छ र नेपालबाट आउने साथीहरूलाई पनि समस्या हुन्छ। र यसको प्रत्यक्ष असर चाहिँ र फाइदाहरू भनेको चाहिँ यो असर चाहिँ हामी अब जति पनि नेपालबाट आउने हुनुहुन्छ उहाँहरूलाई हुन्छ असर चाहिँ, र फाइदा भनेको चाहिँ यस्तै मेन पावरहरू एजेन्सीहरूलाई चाहिँ फाइदा पनि हुन्छ है। अब कम्पनीले अब त्यहाँ लिन त लिन्छ होइन, फाइन त लिन्छ, तर केही थोरै मात्रै लिन्छ, तर मेन पावर एजेन्सीहरूले चाहिँ आफ्नो पनि फाइदा राखेर यसरी फाइन ल्याएछ लिन्छ भनेर चाहिँ बढी बढी पैसा उठाउने यस्तो घटनाहरू चाहिँ धेरै आइरहेको छ है। यसको प्रत्यक्ष फाइदा भनेको चाहिँ मेन पावर र एजेन्सीहरूलाई गइरहेको हुन्छ होइन, यिनीहरूले चाहिँ फाइदा उठाइरहेको हुन्छ र पेलिने भनेको चाहिँ हामी जस्तो अब सर्वसाधारण होइन वर्करहरू नै पर्छ। त्यही हो। र मेरो सल्लाह सुझाव चाहिँ के भन्दा अब तपाईँहरू चाहिँ क्रोएसियामा तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ सिजनल काममा चाहिँ तपाईँहरू नआउनुहोस् है। सिजनल काममा आइसकेपछि 6 महिनापछि यहाँनिर काम चेन्ज गर्नुपर्छ, यो सबै बन्द हुन्छ र त्यो बिचमा चाहिँ धेरै समस्या हुन्छ। तपाईँहरू 2-3 महिनासम्म अथवा कोहीको त यत्तिकै नै बस्नुपर्ने हुन्छ 6-7 महिनासम्म होइन। अब त्यो चाहिँ एजेन्टहरूमा पनि डिपेन्ड हुन्छ। त्यही भएर गर्दा सिजनल काममा आयो भने चाहिँ धेरै प्रब्लम हुन्छ। र सिजनल कामहरू भनेको चाहिँ त्यही होटल लाइन कामहरू हो, एग्रिकल्चर कामहरू पनि सिजनल कामहरू हुन्छ प्रायः जसो। बेसी भनेको चाहिँ होटल लाइन हो। क्रोएसिया भनेको टुरिज्म एरिया, टुरिज्म कन्ट्री हो होइन। र यहाँ सबैभन्दा वर्कर आउने भनेको होटल लाइनमा हो र होटल लाइन नै धेरै जस्तो चाहिँ 95% होटलहरू चाहिँ सबै यहाँनिर सिजनल हुन्छ। र त्यो सिजन सकेपछि चाहिँ हामीले अर्को काम चेन्ज गर्नुपर्ने हुन्छ र अर्को काम चेन्ज गर्न पनि नर्मल्ली हामीले सजिलैसँग सकिँदैन। अब हाम्रो चिनजानको छ भने पनि कसै कसैलाई लिन्छ होइन, तर प्रायः कम्पनीहरूले चाहिँ एजेन्सीहरू नै खोज्छ कामहरू चेन्ज गर्नको लागि। र त्यो एजेन्सीहरू खोज्ने भएकोले गर्दाखेरि अब एजेन्सीहरूले चाहिँ अब नलगाउने कामहरू अब ढिलो गरिदिने प्रोसेसहरू गर्दाखेरि अलिकति समस्या भइरहेको छ। धेरैजना साथीहरू चाहिँ अहिले यत्तिकै बसिरहनु भएको छ है। सिजनमा पनि अहिले सिजनमा पनि कामहरू नभएर यत्तिकै बस्ने साथीहरू धेरै हुनुहुन्छ। त्यो भएर गर्दाखेरि तपाईँहरू चाहिँ राम्रोसँग बुझेर आउनु, सकेसम्म चाहिँ सिजनल काममा चाहिँ तपाईँहरू नआउनुहोस् है, राम्रोसँग बुझेर मात्रै आउनु होला। र सिजनल कामको बारेमा कुरा गर्दै गर्दा र यो 12 महिनासम्म चल्ने कामहरू भनेको चाहिँ प्रायः जसो फ्याक्ट्री लाइनको कामहरू हुन्छ है। यो चाहिँ प्याकिङहरूदेखि लिएर क्लिनिङदेखि लिएर यस्तो कामहरू चाहिँ फ्याक्ट्री लाइनको कामहरू हुन्छ। त तपाईँहरू चाहिँ अब राम्रोसँग बुझ्नुहोस् होइन, 12 महिनासम्म चल्छ चल्दैन, अथवा तपाईँले कन्ट्र्याक्ट लेटर साइन गर्दाखेरि त्यहाँनिर हेर्नुहोस् तपाईँको अब 6 महिना 7 महिना 9 महिना कतिको आएको छ कन्ट्र्याक्ट लेटर र 12 महिना कतिको आएको छ। 12 महिनासम्मको तपाईँको कन्ट्र्याक्ट लेटर आएको छ भने, 1 वर्षको कन्ट्र्याक्ट लेटर आएको छ भने तपाईँले सम्झिनुहोस् त्यहाँनिर यो चाहिँ सिजनल काम होइन भनेर सम्झनुहोस्। तर 8 महिना 9 महिना 6 महिनाको कन्ट्र्याक्ट लेटर आएको छ भने चाहिँ त्यो सिजनल काम हो भनेर सम्झिँदा हुन्छ है। अब कन्ट्र्याक्ट लेटर आयो, अब साइन पनि गरिसक्नुभयो भने त अब ठिक छ होइन, अब आउँदा हुन्छ। अब अर्को फेरि कन्ट्र्याक्टको लागि साइन गर्दा अलिकति टाइम वेस्ट पनि हुनसक्छ, आउँदा हुन्छ हुन त। तैपनि अब सिजनलमा आउँदाखेरि चाहिँ तपाईँहरू मेन्टली रूपमा चाहिँ प्रिपेयर भएर आउँदा हुन्छ। अब एजेन्टले छिटो छिटो काम गरिदियो भने अब छिटो छिटो पनि लगाइदिन्छ यहाँनिर, तर सिजन सकेपछि चाहिँ नर्मली रूपमा 2 महिना 3 महिना चाहिँ कम्तीमा पनि बस्नुपर्ने हुन्छ तपाईँहरू यत्तिकै सिजन फेरि। तर एजेन्ट राम्रो परिदियो भने चाहिँ लगाइदिन्छ है, 1 महिनाभित्रै लगाइदिन्छ फेरि एजेन्ट राम्रो परिदियो भने चाहिँ त्यही हो। र यो पैसाको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू अब त्यत्रो 10 लाख 12 लाख तिरेर चाहिँ तपाईँहरू नआउनु पर्ने हुन्छ। 10 लाखसम्म ठिकै हो। अब नर्मली रूपमा भन्नुपर्दा अहिलेको स्थितिमा प्रायः मेन पावरहरूले 10 लाखसम्म चाहिँ लिन्छ, मैले पनि त्यति नै तिरिरहेको लगभग होइन। अब त्यतिसम्म चाहिँ ठिकै हो। अब कमाइ पनि अब ठिक ठिकै हुन्छ, त्यति साह्रो राम्रो त होइन, ठिकै हुन्छ। तर त्योभन्दा बढी चाहिँ सकेसम्म तपाईँहरू नतिर्नुहोस्। र यो जति पनि यो डिपोजिटको कुराहरू छ 2 लाख 3 लाख त्यो पनि तपाईँहरू नदिनुहोस्, यहाँ आएर समस्या हुन्छ होइन। अब यहाँ भने जस्तो त्यस्तो वाउ टाइप पनि छैन होइन, त्यो भएकोले गर्दा त्यो 2 लाख 3 लाख त्यो डिपोजिट दिने गर्ने काम पनि नगर्नुहोस्, त्यो भनेको इलिगल हो। तपाईँहरूले अब यो चाहिँ मिडियातिर गइदियो भने, अब यो चाहिँ वैदेशिक रोजगारतिर गयो भने उनीहरूलाई पनि समात्छ, यो चाहिँ एकदम इलिगल हो। यो पैसा डिपोजिट राख्ने, यति यति पैसा दिने, तपाईँहरू पनि फस्नुहुन्छ यो अरूले थाहा भयो भने होइन। र त्यही हो, मेन पावरको मान्छे पनि फसिन्छ होइन। र त्यस्तो डिपोजिट माग्छ भने त्यो चाहिँ नदिनुहोस् होइन, यो चाहिँ ठिक होइन। यो यहाँ आएर त्यस्तो धेरै कमाइ पनि हुने होइन। त्यही हो है साथीहरू, तपाईँहरू क्रोएसिया आउने सोचमा हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनुहोस् र सकेसम्म चाहिँ सिजनल कामहरूमा नआउनुहोस्। र यदि आउनुभयो भने पनि होइन, मेन्टली रूपमा चाहिँ तपाईँहरू तयारी भएर आउनुहोस् होइन। 1-2 महिना चाहिँ म यत्तिकै बस्छु भनेर चाहिँ मेन्टली रूपमा तयारी भएर आउँदा एकदम राम्रो हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा यो क्रोएसियामा चाहिँ कतिसम्म तिरेर आउँदा ठिक हुन्छ र यो मेन पावरले 2 लाख 3 लाखसम्म उठाउने यो कुरा चाहिँ के हो र किन उठाउँछ भनेर चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। आजको यस भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, see you next video, bye.